गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। One Piece episode number 1112 release सँगै वान पिस कम्युनिटीलाई नै पुरै सकमा राखेको छ, किनकि यसले 25 वर्षको वेटपछि फाइनली स्याङ्क्सले आफ्नो पावरको सानो पोर्सन युज गरेको छ। हिजो एपिसोडको रिलिजसँगै मल्टिपल सोसियल मिडिया प्लेटफर्म जस्तै फेसबुक, ट्विटर, युट्युबमा स्याङ्क्स र One Piece episode number 1112 नाममा यो ट्रेन्ड भइरहेको छ। यो एपिसोडको एनिमेसन पनि धेरै राम्रो रहेको छ। साथै हामीले एपिसोडको फर्स्टमा प्यासिफिस्टाको ब्याक स्टोरीहरू हल्का देखाएको थियो। त्यति मात्र नभइकन धेरै समयपछि स्याङ्क्सको ट्रु स्माइल वान पिस फ्यानहरूले हेर्न पाएको छ। किडले काइडो र बिग ममलाई हराएकोले धेरै घमण्ड आएको हुनाले स्याङ्क्सलाई हराउन खोज्दाखेरि आफू नै हारेको हो। स्याङ्क्सले चाहिँ किडलाई उसको औकात देखाएको थियो। साथै पहिलोचोटि फ्युचर साइट युज गरेर धेरै अगाडिको कुरा पहिला नै हेरिसकेको थियो। स्याङ्क्सले त्यति मात्र नभइकन ट्रु योङ्को कस्तो हुन्छ भनेर देखाएको छ। साथै त्यति मात्र नभइकन स्याङ्क्सले चाहिँ ट्रु योङ्को कस्तो हुन्छ भनेर देखाएको छ। साथै वान अट्याक डिभाइन डिपार्चर युज गरेर किडलाई हराएको छ। त्यति मात्र नभइकन डोरी र ब्रगीले पनि किडको पुरै सिपलाई नै दुई टुक्रा पारेको थियो। एपिसोडको लास्टमा किड र किलरको कुरा धेरै दुःख लाग्दो थियो।
पुरै एपिसोड हेरेर भन्ने हो भने स्याङ्क्सको एउटा मात्र एपिडेन्सले गर्दा नै यो episode one of the best episode रहेको छ।
साथै तपाईँले वान पिस एपिसोड नम्बर 1112 हेरेको छैन भने अहिले नै हेर्न जानुहोस्। र आजको यो भिडियोमा यति नै। र तपाईँले यो एपिसोड हेरिसक्नु भएको छ भने तपाईँलाई यो एपिसोड कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानल सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।